सरकार बनाउन राष्ट्रपतिले दिएको समय घर्किँदै गएको छ, तर गठबन्धन दलहरू अहिलेसम्म प्रधानमन्त्री कसलाई बनाउने छलफलमा नै पुगेका छैनन्। राष्ट्रपतिले दिएको समय कम भएको भन्दै विवाद भइरहँदा दलहरू आफ्नै दलको संसदीय दलको नेता चुन्नमै व्यस्त रहेका छन्। विशेष गरी नेपाली कांग्रेसको संसदीय दलको निर्वाचन निकै रोचक हुने देखिन्छ। कांग्रेस संसदीय दलको निर्वाचनपछि नै नयाँ प्रधानमन्त्रीका लागि खेल सुरु हुनेछ। नमस्कार, यो न्युज एट टुडे, म हेमराज भट्ट। नेपाली कांग्रेसमा इतर पक्षबाट संसदीय दलको नेता को बन्ने भन्ने विवाद टुङ्गिएको छ। आफू संसदीय दलको नेता हुनुपर्ने अडान राखिरहेका शेखर कोइराला पछि हटेपछि इतर पक्षको उम्मेद्वार गगन थापा हुने निश्चित भएका छन्। गगन थापाको प्रस्तावमा शेखर कोइराला र समर्थकमा विश्वप्रकाश शर्मा र धनराज गुरुङ रहने भएका छन्। अब पार्टीमा शेरबहादुर देउवा र गगन थापाका बीच संसदीय दलको नेताका लागि प्रतिस्पर्धा हुने निश्चित भएको छ।
नेपाली कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच प्रतिस्पर्धा हुने भएको छ। दलको नेताका लागि मंगलबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता भएको छ। बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म मतदानको कार्यक्रम छ। सभापति देउवा आफ्नो समूहबाट सर्वसम्मत उम्मेद्वार छन्। 14औं महाधिवेशनमा देउवासँग सभापतिको प्रत्याशी रहेका नेता शेखर कोइराला नेतृत्वको समूहले पनि महामन्त्री थापालाई सर्वसम्मत उम्मेद्वार बनाएको छ। नेता रामचन्द्र पौडेल र प्रकाशमान सिंहले आफै उम्मेद्वार बन्ने वा कसलाई सघाउने भन्ने यकिन गरेका छैनन्। अनामनगर स्थित एक होटलमा बसेको कोइराला समूहको बैठकमा नेता कोइरालाले महामन्त्री थापालाई संसदीय दलको नेताको उम्मेद्वार बनाउन प्रस्ताव गरेका छन्। त्यही बैठकमा पुगेका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि बदलिएको परिस्थिति र समयलाई मध्यनजर गर्दै थापालाई संसदीय दलको नेता बनाउन आह्वान गरे। महामन्त्री थापाले चुनाव अगावै संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने घोषणा गरेका थिए, तर चुनावपछि भने कोइराला आफैलाई उम्मेद्वार बन्न समूहभित्रै दबाव सिर्जना भएको थियो। लामो छलफलपछि कोइरालाले नै थापालाई संसदीय दलको नेतामा प्रस्ताव गरेका छन्। अब संसदीय दलको नेतामा सभापति देउवा र महामन्त्री थापा बीच प्रतिस्पर्धा हुने भएको छ। पाँचौं पटक सभापति रहेका देउवा छैटौं पटक प्रधानमन्त्री बन्न पार्टीको संसदीय दलको नेताको चुनाव लड्दैछन्। महामन्त्री थापा भने पहिलो पटक संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्दैछन्। 46 वर्षे थापा देउवा भन्दा 30 वर्ष कान्छा छन्। महाधिवेशनमा पुस्तान्तरण र रूपान्तरणको पक्षमा जनमत लिएर लोकप्रिय मतसहित महामन्त्री बनेका थापाले 6 महिना अघिदेखि नै मुलुकको कार्यकारी प्रधानमन्त्री भएर गर्नुपर्ने कामबारे छलफल, परामर्श र पूर्व तयारी गरेका छन्। देउवा र थापा बीचको प्रतिस्पर्धाले पार्टी र राष्ट्रिय राजनीतिमा परिवर्तन चाहने र परिवर्तन नचाहनेहरूको ध्रुवीकरण हुने देखिएको छ। संसदीय दलको नेता चयनमा कंग्रेसबाट निर्वाचित भएका सांसदहरू मतदाता हुन्छन्। यसपटक 89 जना सांसद छन्। संसदीय दलको विधान बमोजिम निर्वाचित हुन 50% मत कटाउनै पर्ने हुन्छ। यसअनुसार संसदीय दलको नेता बन्न 45 सांसदको समर्थन जुटाउनु पर्ने हुन्छ। कंग्रेसमा संसदीय दलको नेता जो बन्छ उही सरकारको प्रधानमन्त्री बन्ने अभ्यास छ। कसरी जुट्यो शेखर गगनबीच लेनदेनको सहमति? कंग्रेसको संस्थापन इतर समूहका नेताहरू शेखर कोइराला र गगन थापा बीच सहमतिप्रति निकै चासो बढेको छ। संसदीय दलको नेतामा कोइराला पछाडि हटेर थापालाई अगाडि सार्ने सहमतिप्रति चासो देखिएको हो। कोइराला र थापा समूहबीच दुईवटा एजेन्डामा सहमति भएको छ। त्यही सहमतिका आधारमा संसदीय दलको चुनावमा एक भएर जान दुवै नेता मन्जुर भएका हुन्।
नेपाली कांग्रेसको ऐतिहासिक पार्टीको संसदीय दलको नेताको उम्मेद्वारको रूपमा मलाई प्रस्ताव गर्ने मेरो श्रद्धेय नेता डाक्टर शेखर कोइरालालाई यो क्षणमा म आभार प्रकट गर्न चाहन्छु र उहाँलाई हृदयबाटै सम्मान प्रकट गर्छु, धन्यवाद दिन्छु। मेरो यो उम्मेदवारीलाई समर्थन गर्ने नेपाली कांग्रेस उपसभापति मेरो श्रद्धेय नेता धनराज गुरुङलाई, यसै गरिकन मेरो उम्मेदवारीलाई समर्थन गर्ने नेपाली कांग्रेसको महामन्त्री मेरो श्रद्धेय नेता विश्वप्रकाश शर्मालाई र मेरो उम्मेदवारीलाई समर्थन गर्ने मेरो अन्य मित्र प्रदीप पौडेललाई म प्रति व्यक्त गर्नुभएको विश्वासलाई उहाँहरूलाई पनि हृदयबाट नमन गर्न चाहन्छु।
आभार प्रकट गर्न चाहन्छु।
गगन थापालाई संसदीय दलको नेतामा समर्थन गर्न कोइराला सहमत हुनाको कारण 15औं महाधिवेशनको एजेन्डा पनि जोडिएको छ। 15औं महाधिवेशनमा यो समूहबाट कोइराला सभापतिको उम्मेद्वार हुने र अहिले संसदीय दलमा गगन उम्मेद्वार हुने गरी लेनदेनको सहमति भएको हो। लगातार 2 दिन भएको छलफलमा उक्त सहमति जुटेको बताएको छ। कोइराला र थापाबीच सहमति नहुँदासम्म दुवै उम्मेद्वार हुने सम्भावना रहेको थियो। तर लाजिमपाटको एम्बेसडर होटलमा भएका दुईवटा छलफलमा अहिले गगनलाई अगाडि सार्ने र 15औं महाधिवेशनमा कोइरालालाई गगनले सभापतिमा सघाउने सहमति जुटेको हो।
हामीहरूको बिचमा छलफल भयो हैन, धेरै छलफल भयो, साथीहरूसित पनि छलफल गर्नु पर्यो र छलफल गरेर अघि गगनजीले भने जस्तै स्थायित्व र तपाईँको निरन्तरताको उसलाई राखेर हामीहरूले गगनजीलाई गरेको हौँ।
तपाईँहरू अब तपाईँ महाधिवेशनमा सभापतिको उम्मेदवार बन्नेसम्मको सहमति भएको हो आगामी महाधिवेशनमा?
त्यो त देखिँदै जान्छ नि, कसरी जान्छ अगाडि जान्छ, त्यो त अहिले गगनजीले केही न केही त भन्नुभएको होला नि। अब हेरौँ न, त्यो त अहिले 15 महाधिवेशन 3 वर्ष बाँकी छन्।
5 पटक मुलुकको प्रधानमन्त्री तथा दुईचोटि पार्टी सभापतिमा निर्वाचित देउवा थापा भन्दा तुलनात्मक रूपमा बलिया उम्मेद्वार हुन्। यद्यपि पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्मा लगायतका युवा नेता थापाको पक्षमा रहेकाले थापालाई कमजोर मान्न सकिने अवस्था छैन। 2074 सालमा भएको संसदीय दलको निर्वाचनमा देउवा सर्वसम्मत सभापतिमा चयन भएका थिए। यसपटक भने उनलाई महामन्त्री थापाले रोक्ने प्रयास गरिरहेका छन्। 14औं महाधिवेशनदेखि नै कंग्रेसमा पुस्तान्तरण नारा लगाइरहेका युवा नेताहरूले देउवालाई विश्राम गर्न आग्रह गर्दै आएका छन्। केन्द्रीय समितिमा पनि देउवाको बलियो पकड रहेकाले थापाले संसदीय दलको नेतामा चयन हुन ठुलै पापर पेल्नु पर्ने देखिन्छ। तर गोप्य मतदान भएकाले देउवा पक्षको मत गगनमा ट्रान्सफर हुने सम्भावना पनि बलियो छ। पछिल्लो समय पार्टीमा देउवा बहिर्गमनको नारा र थापाको लोकप्रियता देउवाका लागि बाधक बन्ने देखिन्छ। तर सत्ता र शक्तिको केन्द्रमा पुग्ने जस्तोसुकै परिस्थितिसँग सम्झौता गर्ने देउवाको स्वभाव भएकाले उनी आफ्नो मिसनमा सफल हुने आंकलन गरिएको छ। देउवा राजनीतिको चतुर खेलाडी भएको कारणले नै 14औं महाधिवेशनमा विपक्षीलाई पनि अन्तमा आफ्नो खेमामा तान्न सफल भएका थिए। अहिले पनि देउवा संस्थापन इतरका शीर्ष नेताहरूलाई फकाउने प्रयासमा छन्। तर संस्थामा समूहबाट देउवाको विकल्पमा अर्को युवा नेता उठाउनु पर्ने आवाज उठेकाले देउवा कमजोर पर्न सक्ने सम्भावना पनि छ। यस्तै कंग्रेसमा अर्का युवा नेता प्रदीप पौडेलले पनि थापालाई नै समर्थन गर्ने घोषणा गरेपछि देउवा थप दबावमा परेका छन्।
यता सरकार बनाउन बहुमत पुग्ने अवस्था नरहेको नेकपा एमाले राष्ट्रपतिमा दावी गर्ने पक्षमा देखिएको छ। तत्काल गठबन्धन नटुट्ने अवस्था देखेपछि आफ्नो सरकार अहिले नै बन्ने अनिश्चित भएकाले राष्ट्रपतिमा दावी गर्ने एमाले इच्छा गरेको हो। राष्ट्रपतिमा प्रतिनिधि सभाका सांसद र देशभरिका प्रदेश सभा सांसदहरूले मतदान गर्छन्। देशभरिका सांसदहरूको स्थिति हेर्दा नेपाली कंग्रेसपछि एमालेका मतभार दोस्रो रहेको छ। निर्वाचन सम्पन्न भएर अन्तिम नतिजा सार्वजनिक भएको केही दिन भइसक्दा पनि दलहरूका बीचमा आगामी सत्ता समीकरणका विषयमा सहमति जुट्न सकेको छैन। प्रमुख राजनैतिक दलहरू अहिले सत्ता समीकरणका लागि जोडबलका साथ लागि परेका छन्। तर अहिले दलहरूको ध्यान कार्यकारी प्रधानमन्त्री भन्दा पनि संवैधानिक राष्ट्रपतितर्फ बढी देखिएको छ। यो निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत नपाउँदा राष्ट्रपति विद्यादेवी भण्डारीले दुई वा दुई भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री दाबीका लागि आह्वान समेत गरिसकेका छन्। प्रतिनिधि सभामा कुनै पनि गठबन्धनको बहुमत नरहेका कारण आगामी दिनमा राष्ट्रपतिको भूमिका झनै बढ्ने देखिएकाले अहिले दलहरूको प्राथमिकतामा प्रधानमन्त्री भन्दा पनि राष्ट्रपति बढी परेको छ। पाँच दल मिलेर चुनावी मैदानमा होमिएको सत्ता गठबन्धन बहुमत नजिक रहेको भए पनि गठबन्धन दलहरूका बीचमा सहमति जुट्न नसक्दा अहिले कसको नेतृत्वमा सरकार बन्छ र राष्ट्रपति कसको भागमा पर्छ भन्ने स्पष्ट भइसकेको छैन। त्यसैको मौकाको फाइदा उठाउँदै संघीय संसदको दोस्रो ठूलो दल नेकपा एमाले आफ्नो कसरतलाई तीव्र पारेको छ। तर सत्ता गठबन्धनभित्र सहमति जुटेर पदहरू सहजै बाँडफाँड हुने अवस्था आएमा एमाले प्रतिपक्षमै बस्नुपर्ने अवस्था आउन सक्छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवै पद लिन खोजिरहेका बेला एमाले पनि राष्ट्रपतिमा दावी गरिरहेको छ। गठबन्धनलाई भत्काएर त्यसभित्रको माओवादी केन्द्र र एकीकृत समाजवादीलाई बाहिर ल्याएर राष्ट्रपति पद आफूले लिने रणनीति एमाले बनाइरहेको छ। आफूहरूलाई प्रतिपक्षमा बस्ने जनादेश आएकाले सत्ता निर्माणबारे चासो नरहेको एमालेका कतिपय नेताहरूले बताइरहेका छन्। तर एमाले भने सत्ता गठबन्धनकै जस्तो आगामी सरकार निर्माणमा सक्रियता बढाइरहेको छ। यसका लागि एमाले माओवादी केन्द्र र नेपाली कंग्रेससँगको संवादलाई तीव्रता दिएको छ। राष्ट्रपति पद आफ्नो दललाई छोडेमा सरकार बनाउन सहयोग गर्ने एमालेको प्रस्ताव छ। निर्वाचन अघि नै कंग्रेस र एमाले मिलेर अगाडि बढ्ने अवस्था आउन सक्ने संकेत दिएका एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि पहिलो प्राथमिकता कंग्रेसलाई नै दिएका छन्। राष्ट्रपति र प्रधानमन्त्री दुवैमा आफै दावी गरिरहेको नेपाली कंग्रेसलाई राष्ट्रपति आफ्नो दललाई छोडेको खण्डमा सरकार बनाउन सहयोग गर्ने प्रस्ताव एमाले राखेको छ। तर कंग्रेसलाई जस्तै उता माओवादी केन्द्रलाई पनि एमालेका नेताहरूले यस्तै प्रस्ताव राखेका छन्। माओवादी केन्द्रले गठबन्धन तोडेर आएमा प्रचण्डको प्रधानमन्त्री बन्ने चाहना पूरा हुने र अन्य पदहरू भने मिलेर बाँडफाँड गर्ने प्रस्ताव एमाले राखेको छ। प्रचण्डको साथ पाएमा आफूसँग निर्वाचनमा सहकार्य गरेका दल र अन्य दलहरूलाई मिलाएर वाम सरकार बनाउने एमालेको रणनीति रहेको छ। तर प्रचण्ड र देउवाका बीचमा आलोपालो प्रधानमन्त्री बन्ने भद्र सहमति भएकै कारण प्रचण्ड अहिले नै एमालेको प्रस्तावमा सहमति हुने अवस्था नआएको माओवादीका नेताहरू बताउँदछन्। कस्तो हुन्छ राष्ट्रपति निर्वाचनको प्रक्रिया? राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को अनुसूची 1 मा निर्वाचन मतभार सम्बन्धी गणना उल्लेख गरिएको छ। मतभार संघीय संसद सदस्यको 79 र प्रदेश सभा सदस्यको 48 हुन्छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिकबाट निर्वाचित 110 गरी 275 जना सांसद हुन्छन्। राष्ट्रिय सभामा 7वटा प्रदेशबाट निर्वाचित 8-8 जना र मनोनित 3 जना गरी 59 जना हुन्छन्। यी 8 जना मध्ये 3 जना महिला, 1 जना दलित र 4 जना खुल्ला प्रतिस्पर्धाबाट निर्वाचित हुनेछन्। यसरी संघीय संसदमा 334 जनाले राष्ट्रपति र उपराष्ट्रपतिका लागि भोट हाल्न पाउँछन्, जुन 26,386 भोट बराबर हो। यस्तै प्रदेश सांसदले हालेको एक भोट 48 भोट बराबर हुन्छ। सातवटै प्रदेश सभामा 550 जना सदस्य हुन्छन्। उनीहरूको भोट 26,400 बराबर हुन आउँछ। यी दुवै सदनको मतभार जोड्दा राष्ट्रपति निर्वाचनमा कुल 884 जनाले मतदान गर्नेछन्। उनीहरूको मतको गणना भने 52,786 मत हुने गर्दछ। जम्मा खसेको मतको बहुमत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुनेछ। निर्वाचन मण्डलका कुनै पनि सिट खाली नभएको अवस्थामा निर्वाचन हुन कम्तीमा 26,394 मत ल्याउनु पर्नेछ। कुनै पनि उम्मेद्वारले यति मत प्राप्त नगरे सबैभन्दा धेरै मत ल्याउने दुई उम्मेद्वारका बीचमा फेरि प्रतिस्पर्धा हुनेछ र बहुमत प्राप्त गर्ने उम्मेद्वार निर्वाचित हुनेछन्। संसदको पहिलो र दोस्रो बनेको नेपाली कंग्रेस र एमालेका बीचको मतभार लगभग बराबरी जस्तै रहेको छ। कंग्रेसको संघीय संसदमा 7,821 र प्रदेश सभामा 8,400 गरी 16,221 मतभार हुन्छ भने नेकपा एमालेको संघीय संसदमा 7,426 र प्रदेशमा 7,728 गरी 15,154 मतभार हुन आउँछ। समग्रमा हेर्दा सत्ता गठबन्धनको मतभार 27,669 हुन्छ। त्यसैले गठबन्धनका सबै दलहरू एकजुट हुँदा उनीहरूको उम्मेद्वार पहिलो चरणमै विजयी हुने देखिन्छ। कंग्रेस र माओवादी वा एमाले र माओवादी मात्रै मिलेर बहुमत पुग्दैन, थप दलहरू जुटाउनु पर्ने देखिन्छ। यसरी राष्ट्रपति निर्वाचनमा कंग्रेस र एमाले मिल्ने अवस्था नआएमा तेस्रो शक्तिका रूपमा रहेको माओवादी केन्द्र भने निर्णायक बन्ने देखिन्छ। माओवादीको संघीय संसदमा प्रतिनिधि सभामा 32 र राष्ट्रिय सभामा 15 गरी 47 जना छन्। प्रदेश सभामा माओवादीका 83 जना सांसद छन्। उनीहरूको कुल मतभार 7,697 हुन्छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। राजीनामा वा मृत्यु बाहेकको अवस्थामा राष्ट्रपतिलाई बीचैमा हटाउन महाभियोग बाहेकको विकल्प छैन। यसका लागि संसदमा 2/3 बहुमत आवश्यक पर्दछ। संविधानमा एकै व्यक्ति दुई कार्यकालभन्दा बढी राष्ट्रपति हुन नपाउने व्यवस्था गरिएको छ। पहिलो पटक 2072 कार्तिक 11 मा राष्ट्रपति चुनिएका विद्यादेवी भण्डारीले दुई कार्यकाल बिताएका छन्। एमाले र माओवादी केन्द्रबाट साझा उम्मेद्वार बनेकी उनी दोस्रो पटक 2074 फागुन 29 गते निर्वाचित भएकी थिइन्। अब उनको कार्यकाल केही दिनमा नै सकिँदैछ। मुलुकको तेस्रो राष्ट्रपतिका लागि अहिले एमाले माओवादी र कंग्रेससँगको सहकार्यमा आफूले लिने दावी गरिरहेको छ। विश्वकपको ट्रफी उचालेर अर्जेन्टिना पुगेको विश्वविजेता अर्जेन्टिनाको फुटबल टोलीलाई विमानस्थलमै भव्य स्वागत गरिएको छ। स्थानीय समयअनुसार बिहान 3 बजे विमानस्थल पुग्दा पनि अर्जेन्टिनाको टोलीलाई स्वागत गर्न लाखौं समर्थकहरू विमानस्थल नै पुगेका थिए।
अर्जेन्टिनाले 36 वर्षपछि विश्वकप जितेको हो। त्यसभन्दा अगाडि मेराडोनाको नेतृत्वमा 1986मा अर्जेन्टिना विश्व विजयी भएको थियो। त्यसयता 1990 र 2014मा पनि अर्जेन्टिना फाइनलमा पुगे पनि विजय भने हुन सकेको थिएन। विश्वको ध्यान तानेको फिफा विश्वकप 2022 को उपाधि अर्जेन्टिनाले लगेको छ। साबिक विजेता फ्रान्ससँगको कडा प्रतिस्पर्धाका बीच 36 वर्षपछि अर्जेन्टिनाले विश्वकपको उपाधि लगेको हो। निर्धारित तथा अतिरिक्त समयमा पनि 3-3 गोलको बराबरी भएपछि पेनाल्टीका आधारमा भएको अन्तिम निर्णयमा अर्जेन्टिना विश्वकप फुटबलको उपाधि जित्न सफल भयो। पेनाल्टीमा अर्जेन्टिनाले 4 गोल गरेको थियो भने फ्रान्सले 2 गोल मात्रै गर्न सक्यो। कतार विश्वकपको फाइनल खेल निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक भएको थियो। अर्जेन्टिनाका तर्फबाट खेलको पहिलो हाफमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै लियोनल मेस्सीले पहिलो गोल गरेका थिए। त्यसपछि डी मारियोले गरेको दोस्रो गोलसँगै अर्जेन्टिनाले दोस्रो हाफसम्म अग्रता नै लिएको थियो। तर खेलको निर्धारित समय सकिने लागेको अवस्थामा भने फ्रान्सका केलियन एम्बाप्पेले 2 गोल फर्काएपछि खेल बराबरीमा पुगेको थियो। निर्धारित समयमा खेल बराबरी भएपछि थपिएको समयमा मेस्सीले थप 1 गोल गरे भने फ्रान्सका लागि पनि एम्बाप्पेले फेरि अर्को गोल फर्काएका थिए। आइतबार भएको फाइनल खेलसँगै कतारमा जारी विश्वकप फुटबल पनि सकिएको छ। 4 वर्ष अघि रुसमा भएको विश्वकप फुटबल प्रतियोगिताको विजेता फ्रान्सलाई अर्जेन्टिनाले उपाधि दोहोर्याउनबाट रोकेको हो। सन् 2018मा फ्रान्सले क्रोएसियालाई 2 विरुद्ध 4 गोलले हराउँदै जित हासिल गरेको थियो। यसपटक अर्जेन्टिनाले अघिल्लो विश्वकपको उपविजेता क्रोएसियालाई सेमिफाइनलमा 0 विरुद्ध 3 गोल हराउँदै फाइनलमा पुगेको हो। यसअघि 1986मा विश्वकप जितेको अर्जेन्टिनाले त्योभन्दा अगाडि 1978मा उपाधि जितेको थियो। अब अर्जेन्टिना तेस्रो पटक विश्वकप जित्ने मुलुक पनि बनेको छ। यसअघि अर्जेन्टिनाले सन् 1978 र 1986मा दुई पटक उपाधि जितेको थियो भने सन् 1930, सन् 1990 र 2014मा पनि फाइनल पुगेको थियो। अर्जेन्टिना विश्वकपको समूह चरणको पहिलो खेलमा साउदी अरेबियासँग पराजित भए पनि उपाधि उचाल्न सफल भयो। यसअघि 2014मा फाइनलमा पुगेको अर्जेन्टिना जर्मनीसँग पराजित भएको थियो। अर्जेन्टिनाले पछिल्लो पटक 1992मा कोपा अमेरिका जितेको थियो। तर विश्वको ध्यान तानेको विश्वकप 2022 को उपाधि जिताएपछि मेस्सीले अर्जेन्टिनामा ठूलो खुसी ल्याएका छन्। अर्जेन्टिनाले विश्वकप जितेपछि विश्वभर रहेका अर्जेन्टिनाका समर्थक र मेस्सीका फ्यानहरूले उत्सव मनाइरहेका छन्। विशेष गरी अर्जेन्टिनाको राजधानी ब्युनस आयर्स सहरका लाखौं समर्थकहरू सडकमा आएर उत्सव मनाइरहेका छन्। म्याराडोनासँग मेस्सीको तुलना। कतारको लोसैन रङ्गशालामा आइतबार लियोनल मेस्सी सबैको आकर्षणको केन्द्रमा रहेका थिए। विश्व फुटबलमा सबै खाले उपाधि चुमे पनि मेस्सीले विश्वकप उपाधि मात्रै जित्न बाँकी रहेको थियो। आफ्नो लामो खेल जीवनमा पाउन नसकिरहेको एउटा उपाधि अन्तत उनले त्यहीँबाट हात पारे। प्रसिद्ध खेलाडी तथा उनका पूर्ववर्ती डिएगो म्याराडोनालाई उत्कृष्ट खेलाडीको श्रेणीमा एउटा स्वाभाविक बलियो पात्रका रूपमा हेरिन्छ। आइतबार अघिसम्म मेस्सी र म्याराडोनाका बीचमा एउटा भिन्नता थियो। म्याराडोनाले 36 वर्ष अघि मेक्सिकोमा विश्वकप हात पारेका थिए भने मेस्सीले अहिलेसम्म कुनै उपाधि हात पार्न सकेका थिएनन्। सन् 1986मा म्याराडोनाको एकल प्रयासले अर्जेन्टिनालाई विश्वकपको उपाधि जित्न सफल भयो भने 36 वर्षसम्म अर्जेन्टिनाले अर्को उपाधि जित्न सकेको थिएन। तर आइतबारको खेलमा उनको उत्कृष्ट प्रदर्शनले अब उनलाई पनि आफ्नो पूर्ववर्ती म्याराडोनाको स्थानमा पुर्याइदिएको छ। विश्वभरि खेलिने यो खेलको उच्च सम्मान हात पारेकाले यसबारेको बहसमा अब मेस्सीको तुलना पनि म्याराडोनासँगै हुन थालेको छ। उनले यस विश्वकपमा सर्वोत्कृष्ट खेलाडी हुँदै गोल्डेन बल समेत प्राप्त गरेका छन्। मेस्सी विश्वकपमा सर्वोत्कृष्ट खेलाडी भएको यो दोस्रो पटक हो। यसअघि सन् 2014 को विश्वकपमा पनि उनले यो अवार्ड हात पारेका थिए। पाँचौं पटक विश्वकप खेलेका 35 वर्षीय मेस्सीले विश्वकपमा सर्वाधिक 36 खेल खेल्ने खेलाडीको कीर्तिमान समेत रचिसकेका छन्। उनले यसअघि जर्मनीका पूर्व मिडफिल्डर लोथर म्याथियोसको नाममा रहेको 25 खेलको कीर्तिमानी तोडेका थिए। फाइनल खेलमा 2 गोल गरेका मेस्सीले यस विश्वकपमा जम्मा 7 गोल गरेका छन्। आइतबार मेस्सीले हात पारेको विश्वकपको उपाधिले मेस्सीका करोडौं समर्थकले उनी फुटबलका सर्वकालीन महान खेलाडी हुन् भन्ने प्रमाणका रूपमा पनि प्रस्तुत गरेको छ। यस पटकको विश्वकप सकिएसँगै कस्तो होला आगामी विश्वकप भन्ने चर्चा सुरु हुन थालेको छ। विशेष गरी आगामी विश्वकपमा 48 देशको सहभागिता हुने तथ्यले विश्वभरिका खेलप्रेमी आफ्नो देशलाई पनि त्यो सूचीमा देख्न पाइएला कि भनेर आशावादी भएका छन्।
आगामी विश्वकपमा एसियाबाट पनि 8 टोली सहभागी हुन पाउने भएका छन्। नेपालले पनि ती 8 टोली मध्येमा पुग्ने चाहना राखेर अहिलेबाट नै तयारी गरे नेपाली समर्थकले आगामी विश्वकपमा आफ्नै टोलीलाई समर्थन गर्ने अवसर पाउन सक्लान् कि? हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।